बेरिस कि पोजिटिभ होइन, धेरै होइन, हल्का। अनि तपाईँ त यहाँ
नन लाइफको प्याटर्न एनआइसिएलले बिगार्यो नि। एनआइसिएल माथि सस्टेन नभएर सबै तल आयो नि त।
नन लाइफ चाहिँ अब 9000तिर हेर्नुपर्छ।
नन लाइफको एनआइसिएल माथि टिकेको भए नन लाइफ अर्कै टेरिटरीमा हिँड्थ्यो माथि माथि, एनआइसिएल टिकेन माथि।
ठिक छ, ठिक छ।
अब ब्याङ्किङ के हो त, 1200 तोड्छ आगामी दिनमा।
होइन, ब्याङ्किङ त मैले मार्केट 16 हेर्नु है पोजिटिभ, मैले चाहिँ एनालाइसिस गर्दाखेरि होइन,
ब्याङ्किङ मेजर सप्लाई जोनमा त हो।
दुनियाँ दिवाना मैले हेरेँ होइन, ब्याङ्किङको लो पुगेको छैन क्या, त्यो एउटा लो नयाँ लो फेरि बनाउँछ जस्तो लाग्छ मलाई होइन, यहीँबाट त्यो फर्किने चान्स मैले कमै देखेको छु है। अनि यसो मार्केटको एनालाइसिस गर्दाखेरि पोजिटिभ जी होइन, यदि यो सेकेन्ड वेभ हो भने, थर्डको सेकेन्ड वेभ हो भने रिट्रेसमेन्ट पुगेको छैन कि। अनि यहाँ जति पनि स्ट्रक्चर बनाएको छ यो फोर्थ वेभको स्ट्रक्चर हो क्या पोजिटिभ जी, बुझ्नुभयो मार्केटको। त्यही भएर एउटा फिफ्थ,
स्ट्रक्चर त डाउटफुलै डाउटफुल छ हो यो। यसपालि पनि फेरि
त्यही भएर मार्केटको पनि, त्यही भएर मार्केट पनि एउटा फिफ्थ वेभ पेन्डिङ हो कि जस्तो लागिरहेको छ कि मलाई। त्यो बजेट हेरौँ कि, अब बजेट चाहिँ राम्रो आयो भने अब ब्रेक गरेर जाला होइन, नै भने चाहिँ गाह्रो देखिरहेको छु मैले मार्केटलाई यार। 1900 देख्न पाइन्न भनेको तलै देख्ने जस्तो छ यार छाँट यार।
जसरी बजार बढ्यो नि यो अलिअलि शङ्कास्पद तरिकाले उफ्रियो कि अलि यो 2200 काट्दैन कि जस्तो तरिकाले हिँडेछ बजार फेरि।
हाइड्रोमा किन किता नखसेको भन्ने हाम्रो नेप्से पुलको यदि घट मार्केट यदि घट्ने भयो भने घटाउने हो भने त्यो बेला किता खस्छ है, ढुक्क हुन्छ। जुन तपाईँको सेक्टरले चाहिँ एउटा हायर नयाँ हाई पनि बनाउन सकेन यार, अनि किता खसेन भनेर बसेर हुन्छ यार, डिस्ट्रिब्युसन भइरहेछ। के पारा यार यो नाम चाहिँ पुरा आइएम नेप्से पुल अरे यार, हाग्रा।
हाइड्रोको त धेरै टाइम यस्तै हुन्छ नि हाइड्रो त, होइन सुनिलजी?
हाइड्रो त नोभेम्बर डिसेम्बर हो, आनन्द ढुक्क।
एक साल लगाएर
नोभेम्बर डिसेम्बरको र्याली हो क्या हाइड्रोको। त्योभन्दा अगाडि त्यस्तो
हाइड्रोले लो लगाउँछ अनि फेरि उफ्रिन्छ कि, हाइड्रोको प्याटर्नै त्यस्तै छ जहिले
हाइड्रो लो होइन त्यो, हाइड्रो फेरि त्यही उस बनाउला, फेरि त्यही पहिलाको लोतिर आउला बढी है। 9 त्यति छ न, यो 2200सम्म देखेको छु मैले होइन, एउटा लेभल होइन, त्यहाँसम्म हेरौँ।
पहिले। 2200सम्म चाहिँ आउने चान्सेस हुन्छ।
ए मेरो भाइ यार, तिमी यार के पारा यार, बोला बोला यार मेरो भाइ, अब मैले तिमीलाई सपोर्ट गर्न आइरहेको छु यार, किन चुप बसिरहेको छु यार।
तर
अनि पोजिटिभको धोती मार्केट के भइरहेको, धोती मार्केट
त्यहाँ अब कहिले टप लाग्छ भन्नमा छु कि म, टपै नलाग्ने भइसक्यो।
टप त हो ल, टप चाहिँ म हेरिदिउँ है त, त्यो चाहिँ फिफ्थ वेभ रनिङ छ होइन।
टप कहिले लाग्छ भन्ने हो क्या।
तपाईँ एउटा कुरा के गर्नुहोस् भन्दाखेरि इलेक्सनको जुन जुन 4 इलेक्सनको रिजल्ट छ पोजिटिभ जी होइन, जुन 4 को दिन मार्केट अब 10-30 वर्ष आइरहेको छ, तपाईँ जुन 3 को दिनमा के बार पर्छ हेर्नुहोस् होइन। यदि तपाईँले मार्केट चाहिँ टपमा देख्नुभयो भने फालिदिनुहोस्, सर्ट हानिदिनुहोस्, जेसुकै पर्छ ल।
त्यो त त्यही, अब मार्केट एकदम बुलिस भइसकेको छ। अब लङ बसेर काम छैन।
किन भन्दाखेरि बीजेपीवालाहरू चाहिँ जाने जस्तो देखिरहेको छु कि मैले इन्डियामा के अरे पोलिटिक्समा।
त्यही त, अब धेरै लङ बसेर काम छैन। अब लङ सिद्धिएर अब सर्टतिरको खेलको लागि कुरिरह हो। अब एक दुई 15-20 दिन कुर्नुपर्छ क्या। अब फसाउँछ बजारले, ट्र्याप गर्छ सबैलाई बुलिस बनाएर।
सही हो, सही हो। ब्लिच चाहिँ पनि विज्ञ मान्छे यार, ब्लिच चाहिँ किन यार तपाईँ चुप लाएर बसेको, बोल्नु न यार, के पारा यार तपाईँ यार, बोल्नुहोस्, मनको कुरा खोल्नुहोस्।
यो फाइनेन्सको भा हो सुनिलजी।
फाइनेन्स त 900 हो पोजिटिभ यार, फाइनेन्स त 900 हो यार, मिनिमम पनि 1100 त्यो मिनिमम हो होइन, 900 त स्योर हो क्या फाइनेन्स, ढुक्क भयो हुन्छ ल, मिनिमम पनि 1100 आउने हो।
फाइनेन्स यदि फाइनेन्सका प्लेयरहरूले आफ्नो किता सल्टाइदियो भने त फ्री फल हुन्छ त, नराम्रो।
1 2 3 4
फाइनेन्सको डिस्ट्रिब्युसन यदि सिद्धियो भने त गजब मजा आउँछ त फाइनेन्समा।
फाइनेन्स त तपाईँको यो 1200 चाहिँ लगभग लगभग स्योरै हो होइन, त्यहाँबाट तल गयो भने 900तिर हेर्ने हो क्या सिधा कुरा।
ए हावादारी कुरा नगरौँ है यहाँ।
फाइनेन्सको फाइनल डिस्ट्रिब्युसन हुन बाँकी छ के, होइन सुनिलजी?
ए त्यो ए भगवान्, मार्केट 1600 बसाउँदाखेरि फाइनेन्स सबभन्दा झर्ने इन्डेक्स भनेको डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, अब यो माइक्रो फाइनेन्स त 2800 हो है, सिधा कुरा। माइक्रो फाइनेन्स 2800 हो केटा हो, सिधा कुरा।
अब बजार झऱ्यो भने फाइनेन्स, माइक्रो फाइनेन्स यिनीहरू
जय सियाराम नमस्ते।
हामी पोर्टफोलियो खाली गर्ने मान्छेलाई टेन्सनै छैन, बढे नि घटे नि टेन्सन।
चाहिँ, तर यो माइक्रो फाइनेन्स फाइनेन्सहरू चाहिँ खेलाडीहरू आफू निस्किनलाई भन्छन् नि, त्यो बचेकुचेको कित्ता फाल्नलाई उडा हुने त।
सही हो, सही हो।
त्यो त त्यही हो, यस्तो र्याली भनेको।
तर यार पोजिटिभजी यार, मैले होइन यो टेक्निकल एनालाइसिसमा नि पोजिटिभजी विज्ञता मात्र होइन कि बुद्धत्व प्राप्त गरिसक्यो, बुद्धत्व त्यस्तो विज्ञ भयो।
तपाईँको त आजभोलि एक्युरेसी त लास्टै गजब भएको छ त, 90%मै गइसक्यो, माथि नै जान थाल्यो।
सही सही हो, सही
सुरुमा तपाईँको मिलेको होइन, हेर्नुहोस् जुन बेला 1700 भन्नुभयो अलिक चाँडो गेस गर्नुभयो क्या,
हो। त्यो बेला चाहिँ अलिकति डेटा नै थिएन नि त्यो बेलामा, एक्सपिरियन्स धेरै भएको थिएन नि त पोजिटिभजी, प्र्याक्टिस पनि गर्नु पऱ्यो नि, जानेर मात्रै हुन्न नि, प्र्याक्टिस पनि गर्नु हुनु पऱ्यो कि त्यो हो
त्यहाँ हल्का चाँडो भयो हो।
पोजिटिभ सर, अनि यो राके बुल सरले के चाहिँ मिलाउनु भयो क्या, मलाई यो चाहिँ भनिदिनुहोस् त।
नि त। ल भनिदिनुहोस् पोजिटिभजी, भनिदिनुहोस्।
होइन, धेरै कुरा मिलेको छ। अब आफ्नो आफ्नो अब्जर्भेसन, मैले चाहिँ मिलेकै देखेको छु। एउटा त्यो 1700 वाला कुरा छोडेर है सुरुमा, त्यो पनि के त लङ टर्ममा मिल्न सक्छ।
सही हो। होइन, अब यो बजेट भाषण हेरौँ पोजिटिभजी, त्यो तपाईँको टाइम साइकल छ नि एउटा, तपाईँ हेर्नुहोस् टाइम एकदम इम्पोर्टेन्ट कुरा हो है।
अब यो निलजीको कुरा के सही छ भने सबै सेक्टरहरू एक लेभलमा बढेका छन्।
तपाईँले एउटा कुरा के
अब यदि कुरा बिग्रिदियो भने तपाईँको लेभल चाहिँ जान्छ है, किन थाहा छ? अब बुझ्नुहोस्।
सही हो। अनि कुरा सुन्नुहोस्, तपाईँको चाहिँ के भन्दा एउटा टाइम साइकल हुँदो रहेछ कि हुन्छ होइन, हुँदो रहेछ भन्दा नि हुन्छ भनौँ, यो भनेको नि एउटा आधारभूत कुरा हो होइन। तपाईँको नेप्सेले तपाईँको 1100बाट 3200 जाँदाखेरि जुन तपाईँको टाइम लियो नि पोजिटिभजी, त्यसको मिनिमम पनि डबल टाइम लिन्छ के बटम लाउनु पोजिटिभ।
त्यो त लिन्छ,
एक्ज्याक्टली। सो तपाईँले त्यहाँ टाइम हेर्नुहोस्। अब हामीले चाहिँ तपाईँको लगभग यो इयर भने यो गभर्नर जाने बेलातिर चाहिँ बल्ल हाम्रो एउटा टप बटम लाएर अनि हामी राके बुलमा हामी प्रवेश गर्छौँ है। यसको डिटर्मिनेसन भनेको यो बजेटले गर्छ, फाइनल काउन्टडाउन। र मैले एउटा कुरा भनेको थिएँ पोजिटिभजी, प्रचण्डको पालामा बटम पनि लगाउँछ र अल टाइम हाई पनि ब्रेक गर्छ भनेको छु होइन, त्यो पुग्छ पुग्दैन हेरौँ।
हुने चान्सेस छ। तर अब सुनिलजी अब यहाँबाट तल गयो भने त्यो चाहिँ अल्टिमेट बटम लगाउनु चाहिँ जान्छ है।
हो, त्यो त त्यसले एकदम भाइटल एरिया हो त्यो हाम्रो पपुलर।
अब चाहिँ रियल बटम अब लगाउँछ।
यदि 1800को जोन, 1800 जोन र अनि फेरि एउटा चाहिँ त्यो ट्राइङ्गल प्याटर्न भनेको तपाईँको 1836, 1830देखि 40को एउटा एरिया छ होइन, त्यहाँबाट साउन्ड बाउन्स त देला इनकेस तल गयो भने होइन। र तपाईँको 1800 योपालि फेरि त्यसलाई नि तल, त्योभन्दा पनि तल गयो भने चाहिँ स्योर हो यो 1880, यो 1780 यता त्यो कुरा हो होइन। हकिकत तपाईँको सत्य भनेको चाहिँ 1600 हो, 1650 हो, 1650देखि 80। भन्नुहोस् ब्लिसजी, के छ विचार यो कुरामा? ब्लिसजी नै बोल्नु पऱ्यो यार, ब्लिसजी माथि आउने नबोल्ने भएन।
माइक्रोको प्याटर्न हल्का बाँकी छ होइन?